कपिलवस्तुको बाणगङ्गा स्थित न्यू झरना तरकारी तथा च्याउ फर्म सञ्चालन गर्दै आएका राजपुरका किसान नारायण बन्जाडेले झन्डै १ बिघा खेतमा विगत केही वर्षदेखि व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दै आउनुभएको छ। पछिल्लो समयमा उहाँले काँक्रा खेती गरेर मासिक 1.5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ भने 9 जनालाई रोजगारी समेत दिनुभएको छ।
किसानहरूलाई अहिले जुन नेपाल सरकारले कृषि उसबाट अनुदान दिने हरेक कुरा काम गरेको छ, तर त्यो काम के भइदियो भन्नुहुन्छ भने मल्चिङ प्लास्टिक नबुझ्ने मान्छेलाई मल्चिङ प्लास्टिक उपलब्ध गराउने र बजार व्यवस्थाकरण पनि अलि सहज छैन। हामीलाई एकदम धौ भइरहेछ, किनभने उत्पादन धेरै भएको कारणले।
फर्मले कपिलवस्तु जिल्लामै पहिलो पटक नयाँ प्रविधिबाट काँक्रा खेती गरेको हो। धागोको प्रयोग गरेर उत्पादन गर्दा दैनिक 5देखि 7 क्विन्टलसम्म काँक्रा उत्पादन हुने गरेको कामदार टीकाराम घिमिरेले बताउनुभयो।
यहाँ चाहिँ नारायणजीले कृषि व्यवसाय गरेपछि हामीहरूलाई पनि धेरै सुविधा अनि स्वदेशमै केही गरौँ भन्ने युवाहरूलाई पनि राम्रो भइरहेछ। तपाईँको केही न 40-45 हजार रुपियाँ महिनामा हामीलाई आम्दानी यहाँदेखि पाइरहौँ।
सरकारी स्तरबाट पाइने सेवा सुविधा तथा अनुदान किसानले भन्दा गैर किसानले पहुँचकै भरमा पाउने परिपाटीको अन्त्य गरी वास्तविक किसानलाई दिनेतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। विकास बन्जाडे, कपिलवस्तु।